आज श्रम गर्छौँ। हाम्रो चाहिँ कस्तो देखिन्छ भने एकछिन श्रम गर्ने अनि फोटो सोटो खिच्ने त भन्दिनँ म, अनि गइहाल्ने भन्ने खालको। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। आज हामीले सक्नै पर्छ, आज हामीले सक्नै पर्छ, सक्नै पर्छ। 4 दिनमा हामीले ड्रेन बनाउनु पर्छ। म यहाँ सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु, होइन? लास्ट समयसम्म बस्ने, लास्ट समयसम्म बस्ने कमान्डो टोली चाहिँ थोरै मात्रै हुन्छ क्या, पानी पर्छ कि क्या हो फेरि केही छैन, तर घाम पानीले रोक्दैन हामीलाई, होइन? अब साह्रै भयो भने त ल अब ध्यान दिउँ, अब ध्यान दिउँ। त्यसो भएको कारणले गर्दाखेरि पुरा समय हामीले काम गर्छौँ। यहाँ मसँग सँगै धेरै पहिलादेखि श्रम गर्नेहरू, होइन, धेरै पुराना श्रमदाताहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई लिडरसिप सिक्नका लागि जिम्मेवारी लिन्छ, लिडरसिप होइन, लिडिङ। पुराना श्रमदाता भनेको नयाँ श्रमदाता जस्तो यसो सिक्नलाई आएको, एकछिन यसो सघाउनलाई आएको होइन। तपाईँहरूबाट मैले त्यो आशा गर्छु है, समयमा आउँछ, पुरा जिम्मेवारी वहनका साथ काम गर्छ त्यसले। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, समयमा हामी आउने गरौँ। ढिलो भइराखेको छ, हेर्नु न, यतिखेर सकिसक्थ्यो होला, हामी ढिलो आएको कारणले ढिलो भइरहेको। त्यसले गर्दाखेरि मैले नयाँ श्रमदातालाई भनेको छैन, पुराना श्रमदाताहरू जो यो टी सर्ट लगाउँछन्, होइन, यो टी सर्ट लगाउने पुराना श्रमदाताहरू, त्यसलाई मैले भनिरहेको छु, उहाँहरूलाई भनिरहेको छु कि समयमा हामी भेला हुने गरौँ। समय भनेको सबभन्दा ठुलो कुरो हो। हर्क साम्पाङ एउटा समय हो है। आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा, मरिसकेको हुन्छ है। 84 पछाडि भन्दिनँ म, भन्दिनँ म, होइन, भन्दिनँ म, नहुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्त्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ, होइन? हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन? हो कि न? 10 वर्ष थपिदिन्थेँ मेरो आमालाई, है। तर समय मान्छेसँग हुँदैन, we don't have time. हामी समयमा हुन्छौँ, समयमा चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि समय हामीलाई गर्नु केही छैन है, भात खानु पाए भइगयो है। त्यसले गर्दाखेरि इन्डियाले हामीलाई तपाईँको चाहिँ 60-70 वर्ष छोडिसक्यो। समयको महत्त्व नबुझेको कारणले म सबैजनालाई भन्न चाहन्छु, होइन, समयको महत्त्व अबदेखि हामीले बुझ्ने गरौँ। समयलाई न किन्न सकिन्छ, न रोक्न सकिन्छ, न छेक्न सकिन्छ, न फकाउन सकिन्छ, न मुद्दै लगाउन सकिन्छ, होइन? मुद्दा लगाउनु पाए त हुन्थ्यो। त्यसले गर्दाखेरि समयको महत्त्व हामी सबैले बुझ्नु जरुरी छ। विशेष गरी मैले यो कुरा चाहिँ पुराना श्रमदाताहरूलाई भनिरहेको। अब तपाईँहरू लिडर बन्नुपर्छ। लिडर भनेको भाषण गर्ने मान्छेलाई लिडर भन्दैन, हाम्रो श्रम सिद्धान्तले काम गर्ने मान्छेलाई मात्रै लिडर भन्छ। कुरा बुझ्नुभयो नि? र काम त हामीले घरमा पनि गरेका छौँ त भनेर भन्नु होला। घरमा गर्ने काम, आफ्नो पेटको लागि गर्ने काम र देशको लागि गर्ने काममा फरक छ। पेटको लागि त चरा मुसाले पनि गरिरहेको छ नि, कमिलाले पेटकै लागि गरे हो, होइन? तर हामी चेतनशील प्राणी है, हामी सचेत प्राणी, हामीले देशका लागि पनि श्रम गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना श्रमदाताहरूलाई हामी अब दिन के अरे दिनै त भन्दिनँ, जे हप्ताको 3-4 चोटि श्रमदान गरिराखेकै छौँ। तर श्रमदान नगर्नेहरूले पनि होइन, म भन्न चाहन्छु हप्ताको 6 दिन तपाईँको पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि गर्नु न तपाईँले, होइन? अनि हेर्नुहोस् न देशको विकास कसरी हुँदो रहेछ। 4 दिनमा कुनै तपाईँको चाहिँ ठेकदारले ड्रेन बनाउन सक्थ्यो? सक्छ है? 4 दिनमा, मात्र 4 दिनमा। किनभने समय हामीलाई छैन नि त, समय छैन क्या, होइन? म 1000 वर्षको आयु लिएर आएको भएदेखि यत्रो हतार पनि गर्दिनँ थिएँ म। म पनि मरणशील मान्छे हो, होइन? एक दिन म मरेर जान्छु, तपाईँहरू सबै मान्छे मरेर जानुहुन्छ। त्यो मर्नुभन्दा पहिला होइन, हामीलाई हाम्रो भविष्यले नथुकोस्, हाम्रो भविष्यले नथुकोस् भनेको चाहिँ हाम्रो छोराछोरीले हामीलाई नथुकुन्, यिनीहरूले केही गरेनछ मेरो बाबुबाजेले, होइन भन्ने किसिमले हामीले नथुकुन्। हामी हाम्रो बाजे पुर्खाको चाहिँ इतिहास पढेर के छौँ भन्दाखेरि गर्व गर्छौँ नि। सबैले सुनौँ है, बुझौँ किन गर्व गर्छौँ थाहा छ? हाम्रो बाबुबाजेले कोदाली कुट्नु पनि थिएन होला त्यतिखेर, ढुङ्गाले के केले तपाईँको छैन बिराई बिराई लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म बारी र खेत बिराइदिएको कारणले हामीले जिउ पाल्यौँ, हो कि होइन? त्यत्रो श्रम गरेका छौँ र हामीले अहिले छौँ। एकछिन यसो काम गऱ्यौँ भने यति स्वार्थले यति अल्छी भइयो, जसको नतिजा देश डुबिरहेको होइन। हामीले दुःख गर्नुपर्छ ताकि हाम्रो तपाईँको छोराछोरीले पनि हामी माथि गर्व गरून् न। भन त थियो, ए यो अल्छीहरू थियो, मेरो बाउ थियो अल्छी थियो, स्वार्थी थियो, मेरो बाजे अल्छी है, महाको अल्छी, नयाँ दिनभरि क्यारमबोर्ड खेल्ने है, नहुने नहुने कुरा मात्रै गर्ने भन्ने किसिमले हाम्रो भविष्यले हामीलाई नथुकोस्, नथुकोस्, म त्यो भन्न चाहन्छु। भविष्यले थुक्ने स्थितिमा हामी पुग्नु हुँदैन, भविष्यले हामीलाई थुक्नेछ नत्र। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु है, हामी तपाईँ मिलेर अब यो देशलाई जुरुक्कै उठाउँ। यो तागत तपाईँको हातमा हुनु जरुरी छ, यो तपाईँको चाहिँ छातीभित्र यो देशको माया हुनु जरुरी छ। भाषण भन्नु होला, यो त भाषण होइन, यो भाषण हो र? भाषण होइन, यो भनेको चेतनाको कुरा हो है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी त्यो तपाईँको चाहिँ उत्साहका साथ काम गर्छौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो जाउँ भन्यो अथवा साथीले जाउँ भनेर आएको होइन। तपाईँहरू मेरो लागि किन आउनु पर्यो? यो देशको लागि आएको हो। यसरी बुझ्नु जरुरी छ है। म सबैजनालाई भन्न चाहन्छु, देश धेरै पछि परिसक्यो, 30 खर्ब जति चाहिँ ऋणमा हामी डुबिसकेका छौँ। त्यसले गर्दाखेरि श्रमदान गर्नु परेको होइन। एडिबीबाट लोन लिएर बजेटबाट बनाउँदा भइहाल्थ्यो नि भनेर मलाई नसिकाउनु। तपाईँहरूले होइन, यहाँ मिडियामा भन्दैछु विरोधीलाई, क्या विरोधीलाई नसिकाउनु मलाई होइन। हामी त्यस्तो धरती बनाउँछौँ। यो अब वर्षाको समयमा लिची र आँप रोपौँ, यतैभरि लिची र आँप रोपौँ, फलेपछि कसले खान्छ भने टेन्सन नलिऊ, जसले खान्छ खाओस् है, जसले खान्छ खाओस्, चराले खान्छ भने पनि खाओस्, किराले खान्छ भने पनि खाओस्, त्यो हो नि त प्राणी हो नि त, होइन र? हो, बाँदरले खान्छ भने पनि खाओस्, जसले खान्छ किरा फटेङ्ग्रा जसले खान्छ खाओस्। रोपेर यो धरतीलाई फलाउने र फुलाउने जिम्मा हामीले लिनुपर्छ। म त्यो भन्न चाहन्छु है। बाटैभरि फुल रोपौँ, ए त्यो त कसले टिपेर लैजान्छ, लैजाओस् न त बिचरा, लैजाओस् है, लैजाओस् न, के को टेन्सन लिने? तपाईँ हामी जन्मेका छौँ यो धरतीमा सृष्टि गर्नका लागि, यो धरतीलाई फलाउनका लागि, फुलाउनका लागि हामी जन्मेका छौँ। त्यो जोस र जाँगर, त्यो चेतना तपाईँसँग छ? म सोध्न चाहन्छु है, त्यस्तो धरती बनाउनुपर्छ। कतिले भन्छ भिजन छैन, भिजन छैन भन्छ। मैले फुलै फुल रोपेको ठाउँमा झन्डा रोप्नु चाहिँ भिजन अरे, के भन्नु? त्यही भन्दा धेरै केही भन्नु छ?